नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले अहिले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ, उहाँको करेन्ट फिलिङ्स, उहाँको करेन्ट इमोसन्स तपाईको लागि के छ, कस्तो छ भनेर हेर्छौँ। एकैछिनको लागि तपाईको आँखा बन्द गर्नुहोस्, तपाईको पर्सनको बारेमा सोच्नुहोस् र रिडिङ स्टार्ट गरौँ। एन्ड यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। ओके, सो let's see तपाईको पर्सनको करेन्ट फिलिङ्स चाहिँ के छ, तपाईको लागि के सोचिराख्नु भएको छ उहाँले अहिले। Okay, fated to be alone, pent up anger, past trauma, holding on, hiding feelings, need rescuing, not committed. Okay, and bottom of the deck मा चाहिँ छ criticizing. Okay, so as usual हामी यो कार्ड्सहरूलाई क्ल्यारिफाई गर्छौँ and then we'll start the reading है। Okay, angels fated to be alone किन छ यहाँ? Angels fated to be alone किन छ यहाँ? Love, hate. Okay, and bottom of the deck मा छ the tables are turning. Okay, so तपाईको पर्सनको करेन्ट फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईको पर्सनलाई चाहिँ के लाग्छ भन्दाखेरि ओके, उहाँको लाइफमा लभ छैन, ओके, उहाँको डेस्टिनीमा लभ छँदै छैन, उहाँ एक्लै बस्न नै जन्मिनु भएको छ, उहाँको फेटमा उहाँ एक्लै हुन नै लेखिएको छ। एन्ड तपाईसँग एकदमै लभ हेट रिलेसनसिप देखिरहेको छु उहाँको। ओके, जहाँ चाहिँ उहाँले तपाईँलाई एकदमै धेरै माया पनि गर्नुहुन्छ, तर तपाईँहरू दुवैजनाको बिचमा ओके झगडाहरू भएको हुनसक्छ, आर्गुमेन्टहरू भएको हुनसक्छ, ओके, केही न केही गलत चाहिँ भएको छ। एन्ड एकदमै लाइक मिक्स्ड इमोसन्स देखिरहेको छु तपाईँको पर्सनको। ओके, जहाँ चाहिँ एट टाइम्स उहाँ एकदमै यो कनेक्सनमा बिलिभ गर्नुहुन्छ, ओके, लभमा बिलिभ गर्नुहुन्छ भने एट टाइम्स चाहिँ उहाँ लभमा पनि बिलिभ गर्नु हुँदैन, तपाईँहरूको कनेक्सनमा पनि बिलिभ गर्नु हुँदैन। एन्ड तपाईँको पर्सन चाहिँ अलिकति तपाईँसँग रिसाइरहेको पनि देखिरहेको छु। And the tables are turning आइरहेको छ यहाँ। सो मेबी अहिले तपाईँले उहाँलाई चेज गरिराख्नु भएको छैन, आफ्नो पावरमा तपाईँ आइराख्नु भएको छ, ओके, आफ्नो कपहरू तपाईँहरूले फिल गरिराख्नु भएको छ, सेल्फ लभमा तपाईँहरू फोकस गरिराख्नु भएको छ एन्ड आफ्नो लागि स्ट्यान्ड लिइराख्नु भएको छ। ओके, तपाईँको पर्सनलाई तपाईँले अटेन्सन खासै दिइराख्नु भएको छैन एन्ड त्यस कारणले गर्दाखेरि तपाईँको पर्सनलाई चाहिँ तपाईँको त्यो बिहेभियर अलि चित्त बुझिराखेको छैन। ओके, now tarot कार्ड्सहरूले पनि क्ल्यारिफाई गरौँ है। एन्जल्स लभ हेट किन छ यहाँ? एन्जल्स लभ हेट किन छ यहाँ? Okay, Five of Swords, like I said, ओके, सो तपाईहरु दुवैजनाको बीचमा कन्फ्लिक्ट भएको हुन सक्छ, डिसएग्रीमेन्टहरु भएको हुन सक्छ। एन्ड तपाईहरुको कनेक्सन कस्तो देखिरहेको छु भन्दाखेरि तपाईहरु दुवैजनाले चाहिँ एकअर्कालाई एकदमै धेरै ट्रिगर गर्नुहुन्छ। ओके, झगडा आर्गुमेन्ट तपाईहरुको बीचमा भएको छ, तपाईहरु दुवैजनाले एकअर्कालाई एकदमै धेरै ट्रिगर पनि गर्नुहुन्छ, but at the same time connection तपाईहरुको उत्तिकै स्ट्रङ पनि छ। ओके, जहाँ चाहिँ तपाईको पर्सनले तपाईलाई बिर्सिन सकिराख्नु भएको छैन, मुभ अन गर्न सकिराख्नु भएको छैन एन्ड इमेन्स माया तपाईबाट उहाँले पाउनु पनि भएको छ। त्यो कुरालाई उहाँले इग्नोर गर्न सक्नु हुँदैन। ओके, एक्सेप्ट गरिराख्नु भएको छ कि लाइफमा यदि उहाँलाई सबसे बढी कसैले माया गरेको छ, कसैले उहाँलाई बुझेको छ भने that is you. तर उहाँको आफ्नै माइन्ड एकदमै मेस्ड अप देखिरहेको छु अहिले। ओके, जहाँ चाहिँ एकदमै ओभर थिङ्क गरिराख्नु भएको छ, ओभर एनालाइज गरिराख्नु भएको छ, इन्टर्नल ब्याटल्सहरू उहाँ एकदमै धेरै लडिराख्नु भएको छ अहिले। ओके, आफैसँग एउटा फाइट खेलिराख्नु भएको छ, जहाँ चाहिँ उहाँ यो लभमा बिलिभ पनि गर्न चाहनुहुन्छ, यो कनेक्सनमा बिलिभ पनि गर्न चाहनुहुन्छ, but at the same time उहाँको पास्ट एक्सपिरियन्सेस, पास्ट ट्रमाको कारणले गर्दाखेरि मेबी यो कनेक्सन पनि वर्कआउट गर्दैन, मेबी पास्टमा जे भयो त्यो अहिले पनि हुन्छ भन्ने डरहरूले चाहिँ उहाँलाई एकदमै रोकिराखेको छ। ओके, उहाँको माइन्डमा एकदमै धेरै नेगेटिभिटी क्रिएट गरिराखेको छ एन्ड त्यो सब नेगेटिभिटी चाहिँ अहिले सर्फेसमा आइराखेको देखिराखेको छु। ओके, जे जे कुराहरूलाई उहाँले हिल गर्नुपर्छ, उहाँले रिलिज गर्नुपर्छ, त्यो सब कुरा चाहिँ उहाँको अहिले सर्फेसमा आइराखेको छ एन्ड उहाँलाई चाहिँ एकदमै धेरै डिफिकल्ट भइराखेको छ। Okay, dark night of the सोलबाट गइराख्नु भएको छ, इन्टेन्स अवेकनिङ भइरहेको छ। सो बेसिकली एकदमै सबसँग इरिटेटेड पनि फिल गरिराख्नु भएको छ। ओके, आफैसँग पनि एकदमै इरिटेटेड, लाइफसँग नै एकदमै इरिटेटेड हुन्छ नि। कहिले कहिले हामी त्यो फेजमा हुन्छौँ जहाँ चाहिँ हाम्रो लाइफमा राम्रै कुराहरू चलिराखे पनि हाम्रो माइन्ड यति नेगेटिभ हुन्छ, ओके, यति फ्रस्ट्रेटेड हामी फिल गर्छौँ कि हामीले आफ्नो रिस आफ्नो लभड वान्समाथि निकाल्छौँ। ओके, यत्तिकै पनि हामी इरिटेटेड फिल गर्छौँ। ओके, कसैसँग पनि कुरा गर्न मन लाग्दैन। ओके, राम्रो टाइम चलिराखे पनि हामीले खालि नराम्रो कुराहरूमा मात्रै फोकस गर्छौँ। हो, त्यस्तै अहिले तपाईँको पर्सनसँग पनि भइराखेको छ। एन्ड तपाईँले या त केही भन्नुभएको छ या त केही गर्नुभएको छ, जस कारणले गर्दाखेरि तपाईँको पर्सनको इगो चाहिँ एकदमै धेरै हर्ट भएको छ। त्यो सायद तपाईँलाई पनि थाहा छैन होला कि तपाईँको कुन चाहिँ वर्डले या त कुन चाहिँ बिहेभियरलाई उहाँलाई हर्ट गरेको छ भनेर, किनभने तपाईँको पर्सनले खासै लाइक ओपन अप चाहिँ गर्नुभएको छैन एन्ड अलिकति नन एक्सप्रेसिभ पनि तपाईँको पर्सन हुनुहुन्छ, बट एकदमै सेन्सिटिभ हुनुहुन्छ तपाईँको पर्सन। हो कि जहाँ चाहिँ उहाँलाई सानो सानो कुराले पनि हर्ट गर्छ। सो कुनै न कुनै कुराले चाहिँ तपाईँको पर्सन हर्ट हुनुभएको छ तपाईँको बिहेभियरले। हो कि मेबी तपाईँले झगडामा केही भन्नुभएको छ, आर्गुमेन्टमा केही भन्नुभएको छ, या त अगेन लाइक I said, हो कि तपाईँले एक्सन लिइराख्नु भएको छैन, उहाँलाई फकाउन गइराख्नु भएको छैन, त्यसले पनि हुनसक्छ। Okay, angels, please let us know why is pent up anger here. Okay, the tables are turning है। Again, I don't know how I will fix everything, but I believe in our love. तपाईहरुको जे सिचुएसन चलिरहेको छ त्यो सिचुएसनले गर्दाखेरि तपाईको पर्सन एकदमै धेरै फ्रस्ट्रेट भइसक्नुभयो, किनभने उहाँ आफ्नो लाइफमा कुनै वेमा पनि ह्याप्पी हुनु हुँदैन। एन्ड लाइक I said, अहिले उहाँ एकदमै आफैसँग पनि अरूहरूसँग पनि एकदमै धेरै इरिटेटेड फिल गरिराख्नु भएको छ। एन्ड तपाईहरुको सर्कमस्टान्सेस, तपाईहरुको अहिले कनेक्सनमा जे पनि भइरहेको छ, यदि स्ट्याग्नेन्सी छ, नो कन्ट्याक्ट छ भने पनि एकदमै धेरै फ्रस्ट्रेटेड हुनुहुन्छ तपाईहरुको सिचुएसनलाई लिएर चाहिँ। एन्ड तपाईको पर्सनलाई थाहा त छैन हो कि उहाँले कसरी सब कुरा फिक्स गर्नुहुन्छ, तपाईहरुको बीचमा सब कुरा कसरी वर्कआउट हुन्छ भनेर, बट कतै न कतै उहाँलाई फेथ पनि छ, उहाँलाई बिलिफ पनि छ कि सब कुरा ठिक हुन्छ तपाईहरुको बीचमा भनेर। ओके, त्यति एउटा फेथ चाहिँ उहाँले लुज गर्नुभएको छैन।
Two of Swords. With the tables are turning and Two of Swords चाहिँ मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सनले धेरै टाइम्स ओके आफ्नो फ्रस्ट्रेसन, आफ्नो रिस, आफ्नो पास्ट पेन तपाईँमाथि निकाल्नु भएको छ। ओके, जसमा तपाईँको केही पनि गल्ती थिएन, किनभने तपाईँले खालि उहाँलाई माया मात्रै गर्न खोज्नु भएको छ एन्ड तपाईँले केही पनि त्यस्तो गलत गर्नु भएको छैन। ओके, तपाईँको पर्सनले आफ्नै नेगेटिभिटीको कारणले गर्दाखेरि यो कनेक्सनमा केओस लिएर आउनु भएको छ। तपाईँहरूको कनेक्सनलाई उहाँले एकदमै मेसअप गर्नुभएको छ एन्ड त्यो कुरा तपाईँको पर्सनलाई थाहा छ। ओके, अल्सो तपाईँको पर्सनलाई थाहा छ कि यतिकै बसेर चाहिँ हुँदैन। ओके, अब यो कनेक्सनमा उहाँले डिसिजन लिनै पर्छ। ओके, यतिकै तपाईँलाई सधैँभरि वेट गराएर राख्न चाहिँ उहाँले तपाईँलाई मिल्दैन, उहाँले एउटा डिसिजन चाहिँ लिनै पर्छ। एन्ड अर्को कुरा चाहिँ के पनि देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सनलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि पास्टमा यदि सिचुएसन उहाँको कन्ट्रोलमा थियो, ओके, जहाँ चाहिँ उहाँले जे डिसाइड गर्नुहुन्थ्यो तपाईँहरूको कनेक्सनमा त्यही हुन्थ्यो भने अब चाहिँ कुराहरू सिफ्ट भइरहेको छ। अब चाहिँ उहाँलाई के लाग्छ भन्दाखेरि तपाईँको चोइस, तपाईँको डिसिजनमा फरक पर्छ कि यो कनेक्सन अगाडि बढ्छ कि बढ्दैन। यदि पहिला तपाईँ डराइराख्नु भएको थियो तपाईँको पर्सनले तपाईँलाई चुज गर्ला कि नगर्ला भने अहिले तपाईँको पर्सन डराइराख्नु भएको छ, तपाईँले चाहिँ उहाँलाई चुज गर्ला कि नगर्ला, तपाईँले चाहिँ उहाँलाई सेकेन्ड चान्स देला कि नदेला, किनभने तपाईँ एकदमै क्लोज अफ भइसक्नुभयो, तपाईँमा एकदमै धेरै डाउट्स छ तपाईँको पर्सनलाई लिएर, यो कनेक्सनलाई लिएर। एन्ड तपाईँले यदि उहाँको बारेमा सोचिराख्नु भएको छ भने पनि एकदमै नराम्रो मेमोरिजहरू मात्रै सोचिराख्नु भएको छ एन्ड एकदमै डाउट्स छ, एकदमै मिसअन्डरस्ट्यान्डिङ छ तपाईँलाई चाहिँ यो पर्सनलाई लिएर, तपाईँहरूको कनेक्सनलाई लिएर। एन्ड उहाँ आउनुभयो भने तपाईँले चाहिँ उहाँलाई ट्रस्ट गर्ला कि नगर्ला, तपाईँले चाहिँ उहाँलाई सेकेन्ड चान्स देला कि नदेला, तपाईँको रिजेक्सनबाट चाहिँ उहाँ एकदमै धेरै डराइराख्नु भएको छ अहिले। मेन त तपाईँको पर्सन आफ्नै डिसिजन, आफ्नै चोइसेसलाई लिएर रिसाइराख्नु भएको छ आफैसँग, किनभने तपाईँलाई चुज नगरेर, तपाईँहरूको कनेक्सनलाई प्रायोरिटाइज नगरेर चाहिँ उहाँले एकदमै ठुलो गल्ती गर्नुभयो जस्तो उहाँलाई लागिरहेको छ। ओके, एन्जल्स पास्ट ट्रमा किन छ यहाँ? एन्जल्स पास्ट ट्रमा किन छ यहाँ? I hide my feelings from you. Okay, feelings तपाईँको पर्सनको छ, एकदमै धेरै छ एन्ड बटम अफ the डेकमा छ I have blamed you a lot of times for my own mistakes to avoid feeling any shame. Okay, so again है, पास्ट ट्रमा तपाईँको पर्सनको एकदमै धेरै छ एन्ड तपाईँ उहाँसँग कनेक्सनमा हुँदाखेरि तपाईँको पर्सनले आफ्नो फिलिङ्सहरू एकदमै धेरै हाइड गर्नुभएको छ, तपाईँलाई ग्यासलाइट गर्नुभएको छ, म्यानिपुलेट गर्नुभएको छ एन्ड आफ्नो गल्तीहरूको लागि पनि उहाँले तपाईँलाई ब्लेम गर्नुभएको छ। ओके, सो that उहाँ आफू चाहिँ गिल्टी फिल गर्न नपरोस्, आफू चाहिँ सेम फिल गर्न नपरोस् भनेर। Three of Pentacles, death. तपाईँको पर्सनको लाइफमा अहिले एकदमै धेरै पेनफुल एन्डिङ भइरहेको छ। Okay, for a lot of you उहाँले रिसेन्टली आफ्नो जब लुज गर्नुभएको छ या त करियर वाइज उहाँको लाइफमा केही पनि ठिक चलिरहेको छैन। For some of you maybe उहाँको फ्रेन्डसिप फल अपार्ट गरिरहेको छ, फ्यामिली इस्युजहरू आइरहेको छ। Only for some of you, यदि तपाईँहरूलाई थाहा छ तपाईँको पर्सन अलरेडी अरू कतै कमिटेड हुनुहुन्छ या म्यारिड हुनुहुन्छ भने त्यो सिचुएसनको पनि अहिले एन्डिङ भइरहेको छ। ओके, एन्ड अहिले उहाँको ट्रान्सफर्मेसन चलिरहेको देखिरहेको छु एन्ड यो सिचुएसनमा चाहिँ उहाँले एकदमै रियालिटीलाई क्लियरली देखिराख्नु भएको छ। ओके, कि को जेन्युन हो उहाँको लाइफमा, को जेन्युन होइन एन्ड उहाँले फेस गर्न नखोजे पनि उहाँले तपाईँहरूको पास्टको बारेमा सोचिराख्नु भएको छ, तपाईँहरूको बिचमा जे पनि भयो त्यसको बारेमा सोचिराख्नु भएको छ। ओके, एन्ड उहाँलाई थाहा छ उहाँको गल्ती छ भनेर। ओके, उहाँलाई डेफिनेटली थाहा छ उहाँको एकदमै धेरै गल्ती छ, उहाँले आफ्नो फिलिङ्सहरू तपाईँलाई पहिला राम्रोसित भन्नु भएन एन्ड तपाईँलाई कहिले पनि उहाँले अस्योरेन्स दिनु भएन, क्ल्यारिटी दिनु भएन, तपाईँलाई राम्रोसित प्रायोरिटाइज गर्नु भएन, आफ्नो रिस तपाईमाथि उहाँले प्रोजेक्ट गर्नुभयो, ओके, तपाईँलाई ग्यासलाइट गर्नुभयो, म्यानिपुलेट गर्नुभयो, त्यो सब कुराहरू चाहिँ तपाईँको पर्सनलाई अहिले उहाँलाई त्यो रियलाइजेसन अहिले भइरहेको छ, उहाँको रिबर्थ अहिले चलिरहेको छ। एन्ड एकदमै लाइक तपाईँसँग आएर उहाँ कुरा गर्न चाहनुहुन्छ एन्ड एटलिस्ट तपाईँलाई अपोलोजाइज भए पनि उहाँ गर्न चाहनुहुन्छ। ओके, यो कनेक्सनमा एकचोटि तपाईँलाई भेटेर राम्रोसित तपाईँसँग कुरा गरेर यो कनेक्सनलाई वर्कआउट गर्न, रिबिल्ड गर्न चाहिँ उहाँको एकदमै धेरै चाहना छ। ओके, एन्जल्स होल्डिङ अन किन छ यहाँ? तपाईँको पर्सनले अझै पनि तपाईँलाई होल्ड अन गरिराख्नु भएको छ एन्ड अगेन है एकदमै धेरै भिक्टिम मेन्टालिटी छ उहाँको, जहाँ चाहिँ आफैलाई नै उहाँले भिक्टिम जसरी प्रोजेक्ट गरिराख्नु भएको छ कि हरेक नराम्रो कुरा उहाँकै लाइफमा हुन्छ, त्यस्तो खालको माइन्डसेट छ तपाईँको पर्सनको। एन्ड एकदमै धेरै पास्टमा पनि फोकस गरिराख्नु भएको छ। ओके, तपाईँको पर्सन चाहिँ के चाहनुहुन्छ भन्दाखेरि पास्टमा गएर सब कुरा ठिक गर्न चाहनुहुन्छ। Okay, but that is not possible. Okay, यो कनेक्सनलाई ठिक गर्नको लागि उहाँले पास्टलाई रिलिज गरेर अगाडि बढ्नु पर्यो। तपाईँको पर्सनले गिभ अप गर्नुभएको छैन, that's for sure. And उहाँको लाइफमा अगेन ट्रान्सफर्मेसन चलिरहेको छ, भिक्टिम मेन्टालिटी छ भने पनि उहाँ त्यहाँबाट बिस्तारै बिस्तारै भए पनि निक्लिराख्नु भएको छ, किनभने यो कनेक्सनबाट टाढा उहाँ हुन सक्नु हुँदैन। ओके, तपाईँको निड एकदमै धेरै छ उहाँलाई। ओके, तपाईँलाई एकदमै लाइक डिजायर गरिराख्नु भएको छ एन्ड तपाईँलाई चाहिराख्नु भएको छ भन्दाखेरि पनि उहाँलाई तपाईँको एकदमै धेरै जरुरत छ, यो कनेक्सनको एकदमै धेरै जरुरत छ। एन्ड it's not कि तपाईँको पर्सनले मुभ अन गर्न खोज्नु भएको छैन, ओके, let go गर्न खोज्नु भएको छैन। ओके, एन्जल्स हाइडिङ फिलिङ्स किन छ यहाँ? I want to kiss you. Okay, अब चाहिँ तपाईँको पर्सन आफ्नो फिलिङ्सहरू लुकाउन चाहनु हुँदैन, अब चाहिँ एकदमै खुलेआम उहाँ एक्सप्रेस गर्न चाहनुहुन्छ एन्ड आफ्नो एक्सन्सहरू पनि उहाँ एकदमै धेरै रिग्रेट गर्नुहुन्छ। मेन रिग्रेट भनेको उहाँले टाइम हुँदाखेरि तपाईँलाई आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नु भएन। एन्ड अट्र्याक्सन, प्यासन एकदमै धेरै छ। लाइक तपाईँलाई जति लाग्छ नि तपाईँको पर्सनको फिलिङ्स छ भनेर, त्योभन्दा बढी नै छ, किनभने उहाँले आफ्नो फिलिङ्सहरू चाहिँ एकदमै धेरै लुकाउनुहुन्छ एन्ड जति फिलिङ्स छ त्यति उहाँले कहिले पनि एक्सप्रेस गर्नुभएको छैन, जहिले पनि आफ्नो फिलिङ्सलाई अभोइड गर्नुभएको छ, भाग्नु भएको छ। बट अब चाहिँ उहाँ लाइक लिटरली एउटा फ्रेस स्टार्ट चाहनुहुन्छ, तपाईँलाई अपोलोजाइज गर्न चाहनुहुन्छ। ओके, हार्टफेल्ट अपोलोजी आइरहेको छ उहाँको तर्फबाट। ओके, उहाँ एक्चुली सरी हुनुहुन्छ आफ्नो लागि पनि कि उहाँले यो कनेक्सनलाई बिगार्नु भयो, तपाईँलाई धोका दिनुभयो, तपाईँलाई राम्रोसित ट्रिट गर्नु भएन भनेर। तपाईँको पर्सन चाहिँ लाइक सुरुदेखि नै स्टार्ट गर्न चाहनुहुन्छ। ओके, यो कनेक्सनलाई फ्रम the scratch उहाँ फेरि स्टार्ट गर्न चाहनुहुन्छ एन्ड एकदमै प्यासन छ, सो एकदमै लाइक इन्टिमेट हुन चाहनुहुन्छ तपाईँसँग, तपाईँलाई किस गर्न चाहनुहुन्छ, तपाईँलाई फिल गर्न चाहनुहुन्छ। I can not imagine a future without you. तपाईँको पर्सनले आफ्नो फ्युचर तपाईँ बिना उहाँ इमेजिन नै गर्न सक्नु हुँदैन एन्ड अहिले एकदमै धेरै डार्क फेजमा हुनुहुन्छ, जहाँ चाहिँ अगेन उहाँले आफ्नो स्याडोजहरू फेस गरिराख्नु भएको छ, एक्लै फिल गरिराख्नु भएको छ, तपाईँको माया, तपाईँको अटेन्सनलाई एकदमै धेरै क्रेभ गरिराख्नु भएको छ। तपाईँको पर्सनलाई कहिले कहिले लाग्छ पनि कि तपाईँले चाहिँ कोही नयाँ, ओके, कोही राम्रो डिजर्भ गर्नुहुन्छ, तपाईँले बेटर पार्टनर डिजर्भ गर्नुहुन्छ भनेर। But at the same time उहाँले तपाईँलाई अरू कसैसँग इमेजिन पनि गर्न सक्नु हुँदैन। सो तपाईँको पर्सन चाहिँ अहिले एकदमै धेरै आइसोलेसनमा हुनुहुन्छ एन्ड कसैको पनि उहाँले कुरा सुनिराख्नु भएको छैन, एकदमै आफ्नो सोलसँग, युनिभर्ससँग कनेक्ट गरिराखेको, सोल सर्चिङ गरिराखेको चाहिँ यहाँ छ। एन्ड अल्सो तपाईँको पर्सनले चाहिँ अब यो कनेक्सनको पोसिबिलिटिजहरू देखिराख्नु भएको छ, यो कनेक्सनको फ्युचर उहाँले क्लियरली देखिराख्नु भएको छ एन्ड उहाँले बिलिभ पनि गरिराख्नु भएको छ कि उहाँ तपाईँको लायक हुन सक्नुहुन्छ। ओके, उहाँले यो कनेक्सनलाई राम्रोसित निभाउन सक्नुहुन्छ, यो कनेक्सन सक्सेसफुल हुन सक्छ भनेर। सो अहिले उहाँ सायद साइलेन्ट हुनुहुन्छ एन्ड खासै केही पनि भनिराख्नु भएको छैन, फिलिङ्सहरू एक्सप्रेस गरिराख्नु भएको छैन, कन्ट्याक्ट गरिराख्नु भएको छैन। बट अहिले चाहिँ उहाँले आफ्नो हिलिङमा फोकस गरिराख्नु भएको छ, आफ्नो हिलिङबाट उहाँ भागिराख्नु भएको छैन, आफूलाई डिस्ट्र्याक्ट उहाँले गरिराख्नु भएको छैन। एन्ड उहाँलाई थाहा पनि छ कि उहाँको हिलिङ कति इम्पोर्टेन्ट छ तपाईँहरूको कनेक्सनको फ्युचरको लागि भनेर। किनभने फेरि ओके त्यो इन्डिसिजनको साथ, त्यो इमेच्योर बिहेभियरको साथ, उहाँको पास्ट ब्यागेजेसहरूको साथ उहाँ यो कनेक्सनमा आउन चाहनु हुँदैन। ओके, त्यसरी यो कनेक्सन वर्कआउट गर्दा पनि गर्दैन। सो अब चाहिँ आफ्नो हिलिङमा फोकस गरेर आफूलाई आफ्नो डार्कनेसबाट निकालेर, ओके, आफूलाई बेटर बनाएर सुध्रेर नै तपाईँको पर्सन तपाईँको लाइफमा आउन चाहनुहुन्छ एन्ड यो कनेक्सनमा उहाँ रियुनियन चाहनुहुन्छ, ओके, तपाईँसँग म्यारेज चाहनुहुन्छ, यो कनेक्सनलाई उहाँले सक्सेसफुल बनाउन चाहनुहुन्छ एन्ड फेरि स्टार्ट गर्न चाहनुहुन्छ। किनभने तपाईँको पर्सनलाई थाहा छ तपाईँले बेटर डिजर्भ गर्नुहुन्छ भनेर, बट सिन्स उहाँले तपाईँलाई अरू कसैसँग पनि देख्न चाहनु हुँदैन, सो मै बन्छु बेटर, ओके, त्यो खालको माइन्डसेट छ तपाईँको पर्सनको। ओके, मै बन्छु बेटर, ओके, म आफैमा वर्क गर्छु एन्ड म हुन्छु सबसे बेस्ट। ओके, not committed किन छ यहाँ? Angels, I'm sick of pretending that I am happy. Okay, तपाईँको पर्सन टायर्ड नै भइसक्नुभयो कि उहाँ ह्याप्पी हुनुहुन्छ, उहाँको लाइफमा सब कुरा ठिक चलिरहेको छ, when that is not true at all. And if I show you how possessive I am about you, then you might freak out. Okay, तपाईँको पर्सन चाहिँ एकदमै पोजेसिभ, एकदमै धेरै प्रोटेक्टिभ हुनुहुन्छ तपाईँलाई लिएर। एन्ड उहाँलाई चाहिँ के डर लाग्छ भन्दाखेरि यदि उहाँले आफ्नो पोजेसिभनेस देखाउनु भयो भने सायद तपाईँ चाहिँ फ्रिक आउट गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ डर लाग्न सक्छ। एन्ड तपाईँको पर्सन पास्टमा पनि एकदमै धेरै नन कमिटल हुनुहुन्थ्यो, बट अगेन है उहाँको लाइफमा अवेकनिङ चलिरहेको छ, टावर मोमेन्ट चलिरहेको छ, लाइफमा ह्याप्पी हुनु हुँदैन उहाँ। एन्ड अब चाहिँ उहाँले डिसिजन लिनै पर्छ, या त ओके करेजियस भएर यो कनेक्सनलाई एम्ब्रेस गर्नु पर्यो, यो कनेक्सनलाई एक्सेप्ट गर्नु पर्यो, रेस्पोन्सिबिलिटी राम्रोसित निभाउनु पर्यो, या त यो कनेक्सनलाई let go गर्नु पर्यो। ओके, त्यो डिसिजन उहाँले लिनु परिरहेको छ अहिले। एन्ड त्यो डिसिजन चाहिँ तपाईँको फेभरमा नै छ, किनभने उहाँको ह्याप्पिनेस भनेको तपाईँ नै हो। ओके, एन्ड उहाँको लाइफमा अहिले केही ठिक चलि पनि राखेको छैन, हरेक कुरा फल अपार्ट गरिराखेको छ। ओके, सो चेन्ज आइरहेको छ उहाँको लाइफमा, ट्रान्सफर्मेसन आइरहेको छ। एन्ड या ओके, क्रिटिसाइजिङ किन छ यहाँ? Universe, I get distracted by you. तपाईँ चाहिँ, सरी, तपाईँको पर्सन चाहिँ एकदमै लाइक डिस्ट्र्याक्ट हुनुहुन्छ। ओके, लाइक जब तपाईँको बारेमा सोच्नुहुन्छ उहाँले अरू कुनै पनि कुरामा उहाँले फोकस गर्न नै सक्नु हुँदैन। And have you moved on already? So तपाईँको पर्सनलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँ मुभ अन भइसक्नुभयो, ओके, तपाईँको फिलिङ्सहरू केही पनि छैन तपाईँको पर्सनको लागि, ओके, तपाईँले इजिली गिभ अप गर्नुभयो, एकदमै लाइक डिजायर गरिराख्नु भएको छ। ओके, यो कनेक्सनमा उहाँ फ्रेस स्टार्ट चाहनुहुन्छ, किनभने त्यो लस उहाँले फिल गरिराख्नु भएको छ, तपाईँको एब्सेन्स उहाँले फिल गरिराख्नु भएको छ। सो एकदमै धेरै प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सन चाहिँ केही पनि प्रे गरिराख्नु भएको छ भन्दाखेरि तपाईँले उहाँको सिचुएसन बुझोस्। यदि तपाईँले नै उहाँको सिचुएसन बुझ्नु भएन भने कसले बुझोस्, के सरी कसले बुझ्छ? कि तपाईँले उहाँलाई धेरै क्रिटिसाइज नगरोस्, उहाँलाई धेरै जज नगरोस्, कि उहाँको सिचुएसनलाई चाहिँ तपाईँले बुझोस् भन्ने चाहना उहाँले राखिराख्नु भएको छ। एन्ड अगेन तपाईँको पर्सनले हिल हुनको लागि टाइम त लिइराख्नु भएको छ, बट it's only because तपाईँको पर्सन अब तपाईँको लाइफमा स्टेबल तरिकाले नै आउन चाहनुहुन्छ। ओके, यो कनेक्सनलाई राम्रोसित निभाउने तरिकाले नै आउन चाहनुहुन्छ, यो नन कमिटल एनर्जी पछाडि छोडेर नै उहाँ आउन चाहनुहुन्छ। अब अन एन्ड अफ एनर्जीमा उहाँ आउन चाहनु हुँदैन, तपाईँसँग माइन्ड गेम्स खेल्ने, ओके, इन एन्ड आउट गर्ने त्यो सब उहाँ चाहनु हुँदैन, थर्ड पार्टी बिचमा लिएर आउने त्यो सब उहाँ चाहनु हुँदैन। ओके, सो त्यो डिसिजन चाहिँ उहाँले अहिले लिइराख्नु भएको छ। सो अर्को कुरा चाहिँ के पनि देखिराखेको छु भन्दाखेरि प्लिज गिभ अप नगर्नुहोस्। ओके, गिभ अप नगर्नुहोस्। तपाईँको प्रेयर्स, तपाईँको विसेसहरू आन्सर भइरहेको छ एन्ड तपाईँहरूको युनियन हुन्छ। ओके, तपाईँको पर्सन तपाईँको लाइफमा आउनुहुन्छ एन्ड जब आउनुहुन्छ तब चेन्ज भएर तपाईँले जस्तो पार्टनर मेनिफेस्ट गर्नुभएको छ, जस्तो क्वालिटिजहरू तपाईँ चाहनुहुन्छ तपाईँको पर्सनमा होस्, तपाईँको फ्युचर स्पाउसमा होस् भनेर त्यही क्वालिटिजहरू लिएर आफूलाई हिल गरेर तपाईँको पर्सन तपाईँको आन्सर्ड प्रेयर भएर तपाईँको लाइफमा आउनुहुन्छ। सो गिभ अप नगर्नुहोस्, आफ्नो विसेस, आफ्नो डिजायर्स, आफ्नो कनेक्सन, आफ्नो मायामा चाहिँ बिलिभ गर्नुहोस् एन्ड म्याजिक र मिरेकल्सहरूमा पनि बिलिभ गर्नुहोस्। Okay, so talking about zodiac signs. Okay, so यदि तपाईँ या तपाईँको पर्सनको जोडियाक साइन यदि आइरहेको छैन भने पनि रिडिङमा ध्यान दिनुहोस्। ओके, not zodiac sign. यदि जोडियाक साइन तपाईँहरूको आइरहेको छैन भने यो रिडिङ मेरो लागि होइन भनेर चाहिँ नसोच्नुहोस्। यदि रिडिङ रेजोनेट गरिरहेको छ भने रिडिङ तपाईँहरूको लागि नै हो। ओके, सो जोडियाक साइनहरूमा धेरै ध्यान नदिनुहोस्, बट धेरैजनाहरूलाई जोडियाक साइन को इन्ट्रेस्ट हुन्छ। ओके, उहाँहरूलाई जान्न मन लाग्छ जोडियाक साइन के के हो भनेर। सो उहाँहरूको लागि चाहिँ म भनिदिन्छु। बट अगेन है, तपाईँ या तपाईँको पर्सनको जोडियाक आइरहेको छैन भन्दैमा it does not mean कि रिडिङ तपाईँहरूको लागि होइन। सो मैले यहाँ के देखिरहेको छु भन्दाखेरि Aquarius, okay, Libra, Capricorn, Cancer, Virgo, Scorpio and Gemini. Okay, यो साइन्सहरू चाहिँ प्रमिनेन्ट देखिरहेको छु। फेरि भनिदिन्छु है त। Aquarius, Libra, Capricorn, Cancer, Gemini, Virgo, Scorpio, यो साइन्सहरू चाहिँ तपाईँहरूको रिडिङमा प्रमिनेन्ट छ। Okay, so I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.